नमस्कार, हजुरको शुभ नाम?
ज्वजलपा, नमस्कार। म लछ्मीनारायण शिल्पकार, जन्म भक्तपुर वडा नम्बर 13 लासको खमा, हाल म कामपा वडा नम्बर 13 कालीमाटी भीमघाट बस्छु।
ए, हजुरले यो राष्ट्रिय झन्डा बोक्न थालेको कति भयो?
यो 63 फागुन चैततिर म आफ्नो खुसीको लागि बोकेको थियो।
हजुर।
त्यस बेला धेरैले जिज्ञासा राखे, यो चाहिँ झन्डालाई चाहिँ हिन्दू धर्मको, यो राजाको झन्डा यो भनेर कुन पार्टीको भनेर त्यसो जिज्ञासा राख्यो यहीँ बसन्तपुरमा।
हजुर।
अनि त्यसलाई यो चिनाउनु पर्छ भनेर हिँडाहिँडै म 77 जिल्ला गएर आइसक्यो। अस्ति महाकाली मेची पनि गएर आइसक्यो। धेरै नेपाली दाजुभाइ दिदीबहिनी अहिले चाहिँ झन्डालाई माया गरिरहेको छ, अहिले चाहिँ झन्डालाई प्रदर्शन गर्छ, त्यही खुसी लाग्छ अहिले।
यसको सन्देश हजुरले यो झन्डा बोकेर अब झन्डै मेची महाकाली हिँडिसक्नु भएको छ, यसको सन्देश चाहिँ के हो यो झन्डा हजुरले बोकेर?
यो झन्डा चाहिँ यो झन्डा चिन्नेलाई धन्यवाद, नचिन्नेलाई चिनाउने, यो झन्डालाई माया गर्ने युवाहरू आउनु पर्यो देश चलाउनलाई, अनि 3 करोड नेपाली दाजुभाइले सुख दिन सक्छ भनेर यही भन्न गएको म।
भन्ने मतलब एउटा हजुरले देशभक्तिको राष्ट्रियताको चाहिँ सन्देश दिएर झन्डा बोकेर हिँड्नु भएको। ए, यो पहिला ठुलो ठुलो झन्डा बोक्नुहुन्थ्यो, अहिले
12 फिटे बोक्थ्यो, अहिले खुट्टा दुखेकोले अहिले सानो चाहिँ अहिले चाहिँ 4 फिटे।
हजुर।
पहिला चाहिँ अहिले चाहिँ सानो, अहिले खुट्टा दुखेकोले मात्र। अब हिजो अस्ति त बोकेको थियो ठुलो पनि, आज हिजो पाखुरा दुखेकोले अहिले
ए हजुर। अब यो भनौँ हजुरको यो अभियान निरन्तर जारी रहन्छ, अर्थात् अब कुनै एउटा बिन्दुमा गएर टुङ्गिन्छ अथवा म सकुन्जेल चाहिँ यो झन्डा बोकेर हिँड्छु, के हजुरको के छ?
यो म यही हो, यो झन्डा चाहिँ म चाहिँ यो चिनाउने अहिले चाहिँ मलाई पनि देशले पनि चिनाएको छ, अहिले विश्वले चिनाएको छ। त्यही हो, यो मलाई प्रतिज्ञा गरिसकेँ, म झन्डा बोकेरै मरौँ भनेर प्रतिज्ञा गरिसकेँ।
ए,
यो झन्डा म सकेसम्म यो बोक्न सकेसम्म चाहिँ बोकेर म चिनाइरहनेछु,
भनेपछि अन्तिम अवस्थासम्म जबसम्म चाहिँ हजुर फिजिकल्ली शारीरिक रूपमा सशक्त हुनुहुन्छ, हिँडडुल गर्न सक्नुहुन्छ, तबसम्म यो झन्डालाई छोड्नुहुन्न र झन्डाको अभियान चिनाउने अभियान चाहिँ निरन्तर जारी राख्नुहुन्छ।
बोकेर चिनाउँछु। हजुर, शुभ नाम हजुरको,
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँ चाहिँ हजुरको शुभ नाम?
हजुरको शुभ नाम भनेको नि हजुरको, हजुर तपाईँको दुर्योधन बस्ने, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरको? मेरो नाम दुर्योधन बस्नेत।
म लछ्मीनारायण शिल्पकार, अघि पनि भनिसकेँ नाम लछ्मीनारायण शिल्पकार।
हजुर हजुर हजुर। उहाँले चाहिँ यो झन्डा बोकेर अब उहाँले भनिसक्नु भएको छ, उहाँकै मुखारबिन्दुबाट हामीले सुनिसकेका छौँ कि लगभग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उहाँले झन्डा बोकेर यो झन्डा अभियान, झन्डालाई बचाउँ भन्ने अभियान उहाँको चाहिँ अत्यन्तै एउटा देशभक्तिपूर्ण राष्ट्रियता जोगाउने हाम्रो यो राष्ट्र हो र यो झन्डाले चाहिँ झन्डा जबसम्म जोगिन्छ, अर्थात् नेपाल जबसम्म रहन्छ तबसम्म हामी नेपाली रहन्छौँ भन्ने उहाँले एउटा यो झन्डालाई बोकेर यो एउटा साङ्केतिक रूपमा यो सन्देश चाहिँ दुनियाँलाई, नेपाललाई मात्रै होइन दुनियाँलाई अथवा दुनियाँमा भएका नेपालीहरूलाई यो महान सन्देश दिइराख्नु भएको छ।
यो झन्डा पनि अब हेर्नु, यो झन्डा अब यो म चाहिँ यसरी व्याख्या गरिदिन्छु। यो म चाहिँ यसरी यो यसरी माउन्ट एभरेस्ट भन्छ, 8848 मिटरको।
यसको झन्डाको व्याख्या गर्नु न यो। हजुर हजुर
अनि यो चाहिँ तपाईँको एउटा पहाड भयो, यो चाहिँ तराई भयो।
हजुर हजुर। ए
यसरी चाहिँ म व्याख्या गरेर भन्छु। अब चन्द्र सूर्य भनेको भगवान् भन्छ नि, त्यो नभइकन हामी बाँच्न सक्ने प्राणीहरू।
ओहो, हजुर हजुर,
त्यसैलाई चाहिँ यो चन्द्र सूर्य झन्डालाई मलाई बोकेर म चिनाउनै हिँड्दाखेरि मलाई पनि अहिले चाहिँ गर्व लाग्छ। म चाहिँ भन्छु त्यो चन्द्र र सूर्य जस्तै हामी पनि बन्न सक्नु भनेर चाहिँ यही प्रतिज्ञा मलाई यो चाहिँ सन्देश दिएर हिँडेको म।
ओहो, सन्देश दिनुभएको छ। हो, वास्तवमै उहाँले भनेको यसको अर्थ यो पनि बुझ्दा हुन्छ, जबसम्म चन्द्र र सूर्य रहन्छ तबसम्म हाम्रो चाहिँ देश, हाम्रो यो झन्डा चाहिँ रहिरहन्छ।
रहन्छ।
उहाँले दर्शकवृन्द, उहाँले चाहिँ म यहाँ यो बसन्तपुरको लक्ष्मी
यो म लछ्मीनारायणको मन्दिर, यो म पनि लछ्मीनारायण हो, यो पनि मन्दिर लछ्मीनारायणको मन्दिर। यहाँ 10 अवतार देखाउँछ वर्षको एकचोटि
यहाँ हो, यहाँ यो लक्ष्मीनारायण मन्दिर र यहाँ 10 अवतार देखाइन्छ। यो एउटा नेवारी चाहिँ पर्व हो नि यो, होइन? र उहाँ पनि लक्ष्मीनारायण शिल्पकार।
शिल्पकार।
संजोगवश कस्तो भएछ भने यो लक्ष्मीनारायण मन्दिरको अगाडि लक्ष्मीनारायण शिल्पकारले एउटा नेपालको राष्ट्रियतालाई चिनाउने चाहिँ नेपाललाई सधैँभरि बचाइराख्नुपर्छ, नेपाल रह्यो भने हामी रहन्छौँ भन्ने एउटा सन्देश झन्डा बोकेर, झन्डा उहाँले निरन्तर, हजुरले यो झन्डा चाहिँ बेलुका मात्रै राख्नुहुन्छ नभए घरमा लानुहुन्छ?
म बेलुका घरमा लान्छु, घरमा राख्छु। अब कहिले अहिले चाहिँ यो सानो चाहिँ यहीँ राख्छु, घरमा छ। म दुई चारवटा छ, 10-12 बजे चाहिँ राखेको छ।
ए, भनेपछि बिहान उठ्नुहुन्छ अनि झन्डा बोकेर यहाँ?
बिहान बोकेर हिँड्छ। पहिला त्यस्तो गर्थ्यो, अहिले चाहिँ खाना खाएर मात्र आउँछ। अहिले चाहिँ अब 2 बजीसम्म बस्ने, अहिले गाह्रो भएर कुरा उभिन गाह्रो छ।
ए ए ए ए हजुर कति वर्ष हुनुभयो?
म चाहिँ 68 हजुर नि,
म 62।
ए, 62, ए मै ठुलो रहेछ। म 13 साल फागुन 30 गतेको।
ए, 13 साल फागुन 30 गते।
हजुर।
यसरी वास्तवमै हामीले हेर्दाखेरि सामान्य लाग्छ, अब झन्डा बोक्या के हो, के गरे होला भन्ने लाग्न सक्छ, तर यसको गहिरो सन्देश छ। यो साङ्केतिक भाषा, साङ्केतिक चाहिँ अर्थ दिइराख्नु भएको छ उहाँहरूले। किनभने हामी अहिले चाहिँ भर्खरका युवाहरू कुनै पनि नेपालमा बस्न चाहँदैनन्, किनभने अब लाग्न थालेको छ कि कतै हाम्रो देशप्रति अबको युवा, अबको आउने जेनेरेसन कतै माया पो चाहिँ कम हुँदै गयो कि, आस्था, देशप्रतिको आस्था कम हुँदै गयो कि भन्ने एउटा कता कता लाग्न सक्छ। किनभने कोही पनि यहाँ बस्न चाहँदैनन्, एससी दिइसकेपछि विदेशी नै चाहिँ चाहन्छन्। अब यो कसको चाहिँ दोष हो, किन त्यस्तो भइरहेछ, यो सबैले जहाँ जहाँ आफ्नो चाहिँ जिम्मेवारी लिएर बसिराख्नु भएको छ, उहाँहरूले त्यो यो बुझ्ने कुरा हो। र उहाँले वास्तवमा यो एउटा महत्त्वपूर्ण सन्देश दिनुभएको छ। यहाँलाई धन्यवाद।
हजुरलाई पनि धन्यवाद, धेरै धेरै।
हजुर, हजुर।
यो केही कुरा राख्न दिएकोमा, अब भनौँ न नेपाल सम्बन्धी होइन, राख्न यो चन्द्र सूर्य झन्डा सम्बन्धी केही कुरा राख्न पाएकोमा खुसी छु।
हजुर।
हस् त, ज्वजलपा।
हस्, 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 धन्यवाद।